नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर तपाईहरू सामु आइसकेको छु। यदि तपाईको बोयफ्रेन्ड, गर्लफ्रेन्ड, श्रीमान अथवा श्रीमती कसैको मोबाइलको पासवर्ड तपाईलाई थाहा छैन भने आज म तपाईलाई त्यो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको आफ्नो फेसबुकको पासवर्ड कसरी पत्ता लगाउने भन्ने बारेमा टिप्स दिन गइरहेको छु। अब तपाईले कुनै पनि चिन्ता नलिकन सजिलैसँग बोयफ्रेन्ड होस् अथवा गर्लफ्रेन्डको पासवर्ड, फेसबुकको पासवर्ड सजिलै पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि सिम्पली तरिकाले। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यही विषयमा म तपाईहरूलाई टिप्स दिन गइरहेको छु। साथीहरू, यो कुरा तपाईहरूले अरूलाई सेयर नगर्नुहोला र यसको दुरुपयोग पनि नगर्नुहोला। म तपाईहरूलाई यसको बारेमा गम्भीर एउटा सेक्रेट कुरा सिकाउन गइरहेको छु। जस्तै यहाँनिर अब म फेसबुक लाइटबाट स्टार्ट गर्छु साथीहरू। अब कसरी पत्ता लगाउने त त्यो भन्ने कुरामा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। जस्तै म यहाँनिर क्लिक गर्छु फेसबुक लाइटमा। सिम्पली फेसबुक क्लिक गरेपछि यस्तो पपअप बक्स आउँछ। यहाँनिर अब तपाईले आफ्नो चाहिँ मोबाइल नम्बर अर इमेल नम्बर यहाँनिर डायल गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म चाहिँ मेरो मोबाइल नम्बर यहाँनिर डायल गर्छु। अब यो डायल गरिसकेपछि मलाई यहाँनिर अब पासवर्ड के हो भन्ने कुरो मलाई थाहा छैन, त्यस कारणले म यहाँनिर चाहिँ अब तपाईहरूलाई गरेर देखाउँछु। जस्तै अब मेरो चाहिँ पासवर्ड अब हराएको छ, फरगट भएको छ, मैले चाहिँ आफ्नो चाहिँ इमेल पनि भेटाएको छैन भने यस्तोमा कसरी चाहिँ खोज्ने भन्ने कुरामा चाहिँ तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाईलाई इमेल पनि थाहा छैन, फोन नम्बर पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन, त्यस्तो अवस्थामा तपाईले कसरी अब फेसबुक खोल्न सक्नुहुन्छ तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। यहाँनिर सिम्पली तपाईले चाहिँ आफ्नो नम्बर नभए, तपाईलाई इमेल नम्बर थाहा नभए तपाईले सिम्पली यहाँनिर के गर्न सक्नुहुन्छ, आफ्नो नाम हान्न सक्नुहुन्छ। म यहाँनिर तपाईलाई चाहिँ हानेर देखाउँछु। यसरी तपाईले हानिसकेपछि अब तपाईले चाहिँ गेट वान टाइम फरवर्ड भन्नेमा यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेपछि साथीहरू अब यहाँनिर यसरी चाहिँ फेसबुकहरू खुल्छन्। यहाँ मध्येबाट तपाईले आफ्नो फेसबुक आइडी कुन हो त्यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले मेरो फेसबुक आइडी पत्ता लगाइसकेको छु। तपाईले अब यहाँनिर विभिन्न फेसबुक आइडीहरू छन्, यो मध्येमा तपाईको कुन हो त्यो चुन्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ फेसबुक आइडी यो हो, म यहाँनिर क्लिक गरेँ। अब यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब मेरो चाहिँ यहाँनिर के गर्ने, कन्टिन्युज गर्ने। कन्टिन्युज गर्दाखेरि सिम्पली तरिकाले यसरी गर्नुहोस्। अब यहाँनिर चाहिँ पासवर्ड छैन, त्यही कारणले अब यहाँनिर एउटा कोड आउँछ, त्यो कोड तपाईको मोबाइलमा आउनुपर्छ साथीहरू। सायद आइसक्यो होला, मेरोमा चाहिँ आइसकेको छ। यसरी चाहिँ तपाईले सिम्पली तरिकाले तपाईले के गर्नु साथीहरू, यहाँनिर अब तपाईले अब त्यो फेसबुकले पठाएको त्यो कोडलाई तपाईले यहाँनिर इनपुट गरिदिनुहोस्। यहाँनिर जस्तै मेरो चाहिँ फेसबुकले चाहिँ यहाँनिर मलाई पठाएको कोड छ साथीहरू, तपाईलाई म सिम्पली तरिकाले एकदमै सहज तरिकाले चाहिँ गरिराखेको छु। 149988 यो क्लिक गर्नुहोस्, त्यसपछि यसलाई कन्टिन्युज गरिदिनुहोस् साथीहरू। यहाँनिर कन्टिन्युज गरिसकेपछि अब यहाँनिर तपाईँले न्यू पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर म कुनै एउटा पासवर्ड चाहिँ क्रिएट गरेर देखाउँछु साथीहरू तपाईँहरूलाई। यहाँनिर यसरी चाहिँ गर्नुहोस्, त्यसपछि यहाँनिर चाहिँ यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसरी खुल्छ, यसलाई ओके गरिदिनुहोस् साथीहरू। सिम्पली तरिकाले यसलाई स्किप गरिदिनुहोस्, केही फरक पर्दैन। अब यहाँनिर यसरी चाहिँ के भयो साथीहरू, तपाईँको फेसबुक चाहिँ लगइन भइसकेको छ। अब तपाईँको यही फेसबुक तपाईँको गर्लफ्रेन्डको थियो भने अब तपाईँले के गर्नु पर्थ्यो भने साथीहरू, सिम्पली तपाईँले यहाँनिर तिनवटा डटमा जानुपर्छ। त्यसपछि यहाँनिर गइसकेपछि अब तपाईँले यहाँनिर सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अब तपाईँले सिम्पली तरिकाले केही गर्नु पर्दैन, सेक्युरिटी एन्ड लगइनमा जानुहोस्, यहाँनिर गएर क्लिक गरिदिनुहोस् साथीहरू, एकदमै सजिलो छ। अब यहाँनिर गइसकेपछि अब तपाईँले सिम्पली तरिकाले यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर गइसकेपछि तपाईँको मोबाइलको लोकेसन गर्न सक्नुहुन्छ, जस्तै चाहिँ इन्फर्मेसन चाहिँ हाल्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ तपाईँलाई म देखाउँछु साथीहरू, जस्तै म चाहिँ यसको यहाँनिर गइसकेपछि म सिम्पली अब यहाँनिर के जान्छु, सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि अब पर्सनल इन्फर्मेसनमा जान्छु। यहाँनिर गइसकेपछि अब साथीहरू यहाँनिर अब तपाईँले मेन कुरो ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि मोबाइल नम्बर भन्नेमा छ, यहाँनिर एडिट गर्नु। एडिट गरिसकेपछि अब यहाँनिर तपाईँले के गर्नुपर्छ भने तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको फेसबुकमा अब तपाईँले यहाँनिर गएर यो म्यासेज एडिटमा यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर गएर क्लिक गरेर तपाईँले यहाँनिर चाहिँ तपाईँको चाहिँ आफ्नो मोबाइल नम्बर त्यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर चाहिँ इनपुट गर्नुभयो भने साथीहरू यहाँ चाहिँ पहिला चाहिँ आफ्नो पासवर्ड हाल्नुपर्छ, त्यसपछि मोबाइल नम्बर आउँछ। तपाईँले यहाँनिर चाहिँ आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड को हुनुहुन्छ त्यसले चाहिँ आफ्नो बोयफ्रेन्डको हो कि अथवा गर्लफ्रेन्डको फेसबुकलाई ह्याक गर्न खोज्नु भएको छ, त्यसको लागि तपाईँले आफ्नो मोबाइलको, उसको होइन कि आफ्नो मोबाइलको नम्बर चाहिँ आफ्नो सिम नम्बर यहाँनिर चाहिँ सिमको चाहिँ कति हो तपाईँको चाहिँ फोन नम्बर, त्यो कोड यहाँ तपाईँले इनपुट गर्नुहोस्। त्यसपछि गरिसकेपछि सिम्पली सेभ गरिदिनुहोस्। अब तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले तपाईँको फेसबुकको चाहिँ पासवर्ड चेन्ज गरे पनि पछि तपाईँलाई धोका दिएर त्यसले चेन्ज गर्यो अथवा चाहिँ त्यसले चाहिँ पछि तपाईँलाई चाहिँ सेयरिङ गरेन भने अब तपाईँले उसले जतिपटक तपाईँको फेसबुकको पासवर्ड चेन्ज गरे पनि तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। आजको लागि यो थियो साथीहरू फेसबुक सम्बन्धीको एउटा गोप्य टिप्स। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव कमेन्ट छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई फलो गर्दै गर्नुहोला। यस्तै लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर हामी उपस्थित हुनेछौँ। त्यतिको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ भने हाम्रो टेक्निकल महेन्द्र केसी हेर्दै गर्नुहोला। नमस्कार।